संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन कार्यदलको बैठक बस्दै काठमाडौँको थलीमा एक पुरुष मृत भेटिए। प्रतिपक्षको मुठ बहुमतले पेले प्रतिवाद। वीरगञ्ज महानगरले उठायो 40 करोड राजस्व। पशुपतिनाथको भेटी चोर्ने 8 जना पक्राउ। जहिले काकाकुल कोइलाबास। लोमान्थाङको नामडोक खोलामा पक्की पुल निर्माण। कुरिन्टारमा ट्रकले माइक्रोबसलाई ठक्कर दियो, 13 जना घाइते। पशुपतिको भेटी चोरीमा पक्राउ परेकाले भने कोषाध्यक्षले चोर्न अराए। इजरायल र हमासका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै हेगमा मुद्दा। दर्शकवृन्द नमस्कार, छथर टाईम्सको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पल पलको न्युज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर र पहिलोचोटि भए फर्स्ट टाइम भनेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाई अहिले कुन ठाउँबाट हामीलाई यति बेला हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। आउनुस् आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको आज बैठक बस्दैछ। बैठक आज बिहान 9 बजे कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा बस्ने तय भएको छ। सोमबार बस्ने भनिएको बैठक बस्न सकेको थिएन। गत शनिबार बसेको शीर्ष नेताहरूको बैठकले संसदीय छानबिन समिति बनाउने सहमति गर्दै त्यसको कार्यादेश टुङ्गो लगाउन 4 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलको संयोजकमा कानून मन्त्री समेत रहेका नेकपा एमालेका नेता पदम गिरी छन्। सदस्यहरूमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियार र रासोपाका नेता शिशिर खनाल छन्। संसदीय छानबिन समितिको कार्यादेशका विषयमा सत्तापक्ष र प्रतिपक्षबीच कुरा मिल्न सकेको छैन। नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाममै उल्लेख गरी उनी मुछिएको सहकारी संस्थामा पनि छानबिन गर्नुपर्ने अडान छ भने एमाले र रासोपा त्यो कुरामा सहमत छैन। कार्यदलमा आइतबार पटक पटक गरी 7 घण्टाभन्दा बढी समय छलफल भए पनि सहमति जुटेको थिएन। यही विवादका कारण संसदीय छानबिन समिति गठन पनि अनिश्चित बनेको छ। संसदको गतिरोध पनि अन्त्य हुन सकेको छैन। नेपाली कांग्रेसले आफ्ना माग पूरा गराउन सत्तापक्षलाई दबाब दिने उद्देश्यले मंगलबार पनि बेल घेर्दै संसद बैठकमा नाराबाजी गरेको थियो। त्यही नाराबाजीका बीच प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका थिए। काठमाडौँको थलीमा एकजना पुरुषको शव फेला परेको छ। अन्दाजी 35 वर्षीय पुरुषको शव पहिचान नभएको प्रहरीले जनाएको छ। थलीको उकालोमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुग्दा कालो कपडाले मुख छोपेको र रगत बगिरहेको देखिएको छ। घटनास्थलमा ब्लेड समेत फेला परेको छ। शंकास्पद अवस्थामा शव फेला परेको र घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। घटनास्थलमा प्रहरी टोली पुगेर मूलचुक्का उठाउने लगायतका काम गरिरहेको छ। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्षको 10 महिनामा 29,80,34,119 रुपियाँ रकम राजस्व सङ्कलन गरेको छ। महानगरले गत आर्थिक वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 3,18,98,029 रुपियाँ बढी सङ्कलन गरेको हो। महानगरले गत आर्थिक वर्षको 10 महिनामा 36,61,36,090 रुपियाँ राजस्व सङ्कलन गरेको थियो। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्षमा 70 करोड सङ्कलन गर्ने लक्ष्य राखेको छ। आर्थिक मन्दीका कारण वीरगञ्जमा व्यापार घटेको छ। यसको राजस्व सङ्कलनमा प्रत्यक्ष असर परेको छ, उनले भने। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईले चालु आर्थिक वर्षमा 50 करोड रुपियाँ मालपोत कर सङ्कलन गर्ने लक्ष्य रहेकोमा लक्षित राजस्व उठाउन नसकिने बताए। यो वर्ष घर जग्गा कारोबारमा ठूलो मन्दी आएकाले 13,93,62,000 रुपियाँ मात्रै सम्पत्ति कर मालपोत कर उठेको छ। उनले भने, आन्तरिक राजस्व अपेक्षाकृत रूपमा सङ्कलन नहुँदा स्रोत जुटाउन दबाब बढेको छ। महानगरले 24 शीर्षकमा आन्तरिक राजस्व बापत आम्दानी गर्दै आएको छ। महानगरले यस वर्ष घरबहाल कर बापत रु 4,96,75,000 आम्दानी गरेको छ भने पूर्वाधार सेवाको उपयोगमा लाग्ने कर बापत रु 2,07,92,000 सङ्कलन गरेको छ। महानगरले बहाल करतर्फ 3,26,44,000 तथा अन्य सेवा शुल्क बापत 2,41,73,000, नक्सा पास दस्तुर 2,92,04,000 रुपियाँ उठाएको छ। गत आर्थिक वर्षमा 57,01,73,000 रुपियाँ राजस्व सङ्कलन भएको थियो। शीर्ष नेताहरूको असन्तुष्टिका बीच संसदमा गृहमन्त्री रवि लामिछानेको जवाब सुन्न तयार भएका कांग्रेस सांसदहरूलाई लागेको थियो प्रधानमन्त्रीले विश्वासको मत लिनु अगाडि नै सरकारले संसदीय समितिको कार्यादेशमा सहमति खोज्छ। तर गृहमन्त्रीको लाञ्छनायुक्त जवाफ अनि बहुमतको बलमा सदन चलाएर विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कदमपछि प्रमुख प्रतिपक्षी झस्किएको छ र विपक्षी दलहरूसँग मोर्चावादी गर्दै आवश्यक परे सडकमा जाने चेतावनी दिएको छ। गत 21 फागुनमा नयाँ गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने गृहमन्त्री बनेपछि कांग्रेसले कास्कीको सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनको मुद्दा उठाउँदै प्रधानमन्त्रीको जवाफ मागेको थियो। प्रधानमन्त्री प्रचण्डले ती सहकारीको रकम अपचलनमा गृहमन्त्रीको संलग्नता नरहेको जवाफ दिएपछि छानबिनका लागि संसदीय समिति माग गर्यो। गृहमन्त्री लामिछानेले आफूलाई लागेको आरोपबारे जवाफ दिन चाहे, तर कांग्रेस संसदमा उनलाई सुन्ने तयार भएन। कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवाद गर्यो, तर गृहमन्त्रीले सभामुखलाई पत्र लेखेर समय माग्दा पनि उनलाई सुन्न चाहेन। गत बिहिबार कांग्रेसको नाराबाजीकै बीच सभामुख देवराज घिमिरेले गृहमन्त्रीलाई बोल्न समय दिएपछि प्रतिपक्षी कांग्रेस र सत्तारूढ एमाले सांसदहरूबीच धकेला धकेल्ने भयो। तर शनिबार एकाएक सत्तारूढ र विपक्षी दलका नेताहरूको बैठकले संसदीय समितिको कार्यादेश टुङ्ग्याउन कार्यदल गठन गर्यो। आइतबार बिहानैदेखि कार्यदल छलफलमा जुट्यो। कानून मन्त्रालयमा भएको छलफल कुनै बेला सहमति नजिक जस्तो, कुनै बेला टाढा जस्तो रह्यो। समय घर्किँदै गएपछि सत्तापक्षले छलफल जारी राख्ने, गृहमन्त्रीले संसदमा जवाफ दिने प्रस्ताव राख्यो। कांग्रेस नेताहरूले सुरुमा कांग्रेसले बोल्ने, त्यसपछि गृहमन्त्रीले जवाफ दिने र फेरि आफूहरू बोल्ने प्रस्ताव राखे। त्यसपछि राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा, प्रमुख सचेतक रमेश लेखक लगायतले गृहमन्त्रीको जवाफ दिएपछि बोल्न माग गर्ने भनेर पार्टी नेताहरूलाई मनाए। सभापति शेरबहादुर देउवाले पनि हुन्न भनेनन्। स्रोतका अनुसार रासोपा उपसभापति स्वर्णिम वाग्ले निकट श्रीराम नेउपानेले कांग्रेसका केही नेताहरूसँग भेट गरेका थिए। शनिबार साँझ त रासोपा सभापति लामिछानेले स्वयं देउवालाई एक होटलमा भेटेका थिए। रासोपा नेताहरूले आफूहरूलाई एमालेसँगै बस्न बाध्य पर्ने गरी धेरै पर नधकेल्न कांग्रेस नेताहरूलाई आग्रह गरेका थिए। साथै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पनि संसदमा गृहमन्त्रीले जवाफ दिए लगत्तै कार्यदलको बैठक राख्ने र सोमबार प्रधानमन्त्रीले विश्वासको मत लिनु अगाडि कार्यादेशमा सहमति गर्ने वचन दिएका थिए। गृहमन्त्रीले पनि पटक पटक मैले बोलेपछि केही गर्न पर्दैन भनेर आउनु भएकाले कार्यदलको छलफललाई सहज हुन्छ भनेर उहाँलाई सुन्न तयार भयौं, कांग्रेसका एक नेताले भने। संसदमा बोलेका गृहमन्त्री लामिछानेले आफूमाथि लागेका आरोपको जवाफ कम दिए, कांग्रेस नेताहरूलाई बढी लाञ्छित गरे। कांग्रेसका नेताहरूका अनुसार त्यसले नै संवादको वातावरण थोरै बिथोलिएको थियो। यद्यपि कांग्रेस नेताहरू कार्यदलको बैठकमा जान तयार थिए। संयोजक कानून मन्त्रीले सोमबार खबर नै गरेनन्। सोमबार बिहान प्रधानमन्त्री प्रचण्डले कांग्रेस सभापति देउवालाई फोन गरेर विश्वासको मत लिन दिन आग्रह गरे। अरू मन्त्रीहरूले पनि कांग्रेसका नेताहरूलाई फोन गरेर त्यही सन्देश दिए। कांग्रेस नेताहरूले मानेनन्। उनीहरूले सभामुखलाई भेटेर संसद बैठक सुरु भए लगत्तै उठेपछि बोल्न समय दिन माग गरे, तर सभामुखले सुनेनन्। बरु आज बैठक चल्छ भनेर फर्काए। बैठक सुरु भएपछि कांग्रेस सांसदहरू आफ्नो स्थानमा उठे, बोल्न समय मागे। सभामुखले समय नदिएपछि बेल घेराउ गरे। सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरे। दोस्रो बैठकको सुरुमै कांग्रेसले बेल घेराउ गर्यो। सभामुखले मर्यादा पालकको सुरक्षा घेरामा प्रधानमन्त्री प्रचण्डलाई रोस्टममा उकालेर विश्वासको मत लिने प्रस्ताव टेबल गराए। एमाले उपाध्यक्ष विष्णु पौडेलले प्रस्तावको समर्थनमा बोले अनि जवाफ दिन रोस्टममा उक्लिएका प्रधानमन्त्री प्रचण्डले कांग्रेसमाथि खनिए। विश्वासको मत लिन समेत नदिएर कांग्रेसले निकै गलत गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने, कांग्रेसका लागि यसको चर्को मूल्य पर्नेछ। आज तपाईहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ। पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गर्ने क्रममा चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियार सहित 8 जना रहेका कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। उनले भने, पशुपतिनाथ मन्दिरमा चढाइएको भेटी चोरी गर्दा गर्दै सीसी क्यामेरामा हेर्दा कोषका कर्मचारी परियार सहित 8 जनालाई पक्राउ गरी छानबिनका लागि अहिले प्रहरी वृत्त गौशाला पठाइएको छ। परियार पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र पक्राउ परेका उनले कोषकै केही पदाधिकारीहरूले भेटी चोरी गर्न लगाएको बयान दिएको प्रवक्ता अधिकारीले बताए। गढवा गाउँपालिका 8 कोइलाबास निवासी ध्रुवरत्न तुलाधरलाई गर्मीयाम सुरु भएपछि हरेक वर्ष पिउने पानी कसरी जोहो गर्ने भन्ने चिन्ताले सताउँछ। गर्मी मौसम लाग्नै हुन्न, कोइलाबासमा पानीको समस्या सुरु भइहाल्ने उनी बताउँछन्। तर यो समस्या आजको समस्या होइन। कोइलाबासमै जन्मिएका 57 वर्षीय तुलाधरले थाहा पाएदेखि नै हरेक वर्ष पानीको समस्या झेल्दै आएको अनुभव सुनाए। गर्मी सुरु भएपछि कुवा, इनार तथा खोलामा पनि पानी सुक्ने तुलाधरको भनाइ छ। उनी जस्तै कोइलाबासका 120 घरधुरीले पानीको समस्या भोग्दै आएका छन्। गाउँमा भरपर्दो पानीको स्रोत नहुँदा स्थानीयवासीले भारतबाट आउने जारको पानी किनेर पिउन बाध्य छन्। भारतबाट पानी ल्याउने व्यापारीको समेत बिक्रीका लागि पानी ल्याउने कुनै निश्चित समय हुँदैन। यदि आफै पानी लिन जानु परे भारतको बलरामपुर पुग्नुपर्ने स्थानीयवासीको गुनासो छ। बलरामपुर कोइलाबासबाट 8 किलोमिटर टाढा छ। त्यसमाथि नाकामा आवत जावत गर्न सहज छैन। स्थानीय नरेश अधिकारीले त्यहाँको पानीको समस्या समाधानका लागि हालसम्म कुनै निकायले पहल नगरेको आरोप लगाउँछन्। मानिसले कपडा धुने, नुहाउने, गाईबस्तुलाई खुवाउने र चराचुरुङ्गीले खानेपानी पाउन समस्या छ, अधिकारीले भने। उनका अनुसार खोलामा खाडल बनाएर यसैबाट आएको पानी ट्याङ्कीमा जम्मा गरेर 3-4 दिनमा वितरण गर्ने गरिएको छ। पानीको समस्या विगत लामो समयदेखि भए पनि समस्याका लागि ठोस पहल नभएको उनको भनाइ छ। ओडाको बजेट पर्याप्त नहुने र पालिका तथा संघ प्रदेशबाट सहयोग नहुँदा समस्या समाधान हुन नसकेको उनले बताए।
गण्डकी प्रदेशको भाग्यरेखा मानिएको राष्ट्रिय गौरवको उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोम कोराला सडक अन्तर्गत मुस्ताङको लोमान्थाङ गाउँपालिका स्थित नामडोक खोलामा पुल निर्माण भएको छ। बेनी जोमसोम कोराला सडक आयोजना मार्फत लोमान्थाङ खोलामा मोटरेबल पुल निर्माण भएपछि खोलामा सवारी साधन तारेर आवत जावत गर्नुपर्ने बाध्यता हटेको छ। पुल निर्माणपछि 12 महिना यातायातका साधन सञ्चालन गर्न सहज भएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले बताए। नामडोक खोलामा 50 मिटर लामो मोटरेबल पुल निर्माण गर्न मुक्तिनाथदेखि अमित जेबीले विक्रमसम्म 2076 असार 31 गते 6 करोड 37 लाखमा ठेक्का सम्झौता गरेको थियो। आयोजनाका सूचना अधिकारी विष्णु चपगाईले हस्तान्तरणको चरणमा रहेको पुलमा सवारी साधन सञ्चालन भएका बताएका छन्। 202 किलोमिटर बेनी जोमसोम कोराला सडकमा नामडोक खोलासहित थप 6वटा स्थानमा पुल निर्माण भएको छ। बेनीदेखि जोमसोम कोराला आयोजनाले 5वटा पुल निर्माण गर्न विभिन्न निर्माण कम्पनीसँग 31 करोड 62 लाखमा ठेक्का सम्झौता गरेको छ। नामडोक, लोमान्थाङ, किमलिङ र भर्मा खोलाको पुल निर्माण गर्न मुक्तिनाथदेखि अमित जेबीले 2076 साल असार 31 गते ठेक्का सम्झौता गरेको थियो। 20 मिटर लामो लोमान्थाङ खोलाको पुलको लागत 4 करोड 68 लाख 2638, 50 मिटर लम्बाइको क्लिमिङ खोलाको पुलको लागत 6 करोड 30 लाख र 80 मिटर लम्बाइको भर्मा खोला पुलको लागत रु 6 करोड 85 लाख हो। कालिकादेखि गजुरमुखी जेबीले 2076 साल चैतमा 7 करोड 42 लाखमा ठेक्का सम्झौता गरेको थासाङ गाउँपालिकाको छाताङ खोलामा डबल स्याम्प भएको 80 मिटर लामो पुल निर्माण पूरा भएको छ। सडक विभागले बीओकेआई हिमालयन जेबीसँग भ्याटसहित 8 करोड 30 लाख 68 हजार 473मा ठेक्का सम्झौता गरेको रघुगंगा गाउँपालिका 1 बेक खोलामा 70 मिटर लामो डबल स्प्याम भएको मोटरेबल पुल पनि सम्पन्न भएको छ। बेनी जोमसोम कोराला सडक योजना मार्फत 13वटा पक्की पुल र 3वटा बेली ब्रिज निर्माण भएका छन्। म्याग्दीको राहुघाटमा 40 मिटर, घट्टे खोलामा 40 मिटर, मुस्ताङको लेतेमा 40 मिटर, स्याङ खोलामा 115 मिटर, पाण्डा खोलामा 50 मिटर लामो पुल निर्माण भएको छ। विभागको पुल महाशाखाका अनुसार म्याग्दीको महावीरमा 80, पोखरे बगर र बेक खोलामा 70-70 मिटर लामो पुल निर्माण गरेको छ। छुसाङको मुस्ताङ गेट स्थित कालीगण्डकी डोलीडारले 77.2 मिटर र जोमसोम स्थित कालीगण्डकीमा तत्कालीन मुस्ताङ जीविसले 46 मिटर लामो पुल बनाएको थियो। अन्नपूर्ण गाउँपालिका 3 स्थित रूपसे बेनीदेखि बगरफाट जोड्ने कालीगण्डकी र अन्नपूर्ण गाउँपालिकाको भुरुङ खोलामा बेली ब्रिज निर्माण भएको छ। थासाङ गाउँपालिकाको सेतो खोलामा मोटरेबल पुल निर्माण थालिएको छ। 7 ठाउँमा मोटरेबल पुल निर्माणाधीन छन्। थप 5 ठाउँमा पुल निर्माणको प्रस्ताव गरिएको छ। पर्वतको मालढुङ्गाबाट म्याग्दी हुँदै मुस्ताङ स्थित चीनको सिमाना कोराला नाका जोड्ने सडक 2 लेनको कालोपत्र र ग्राभेल बनाउन विक्रमसम्म 2073-74 देखि सुरु भएको योजनाको हालसम्म 82% भौतिक प्रगति भएको आयोजनाका प्रमुख ध्रुव कुमार झाले बताए। 6 खण्डमा 85 किलोमिटर ग्राभेल र 3 खण्डमा 22 किलोमिटर कालोपत्र भएको छ। चितवनको कुरिन्टारमा ट्रकले माइक्रोबसलाई ठक्कर दिँदा 13 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा केही यात्रु गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेलाई चितवनको पुरानो मेडिकल कलेजमा र सामान्य घाइतेहरूलाई कुरिन्टारकै सहकारी अस्पतालमा उपचारका लागि पठाइएको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीले जानकारी दिइन्। कुरिन्टारबाट मुगलिन जाँदै गरेको माइक्रोलाई मंगलबार बिहान ट्रकले ठक्कर दिएको हो। ट्रक चालकलाई मुगलिन प्रहरीले नियन्त्रणमा लिएको छ। उनी सकुशल छन्। पशुपतिनाथ मन्दिरको भेटी चोरीमा संलग्न कर्मचारीले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीलाई पोलेका छन्। कोषाध्यक्ष सुवेदीको निर्देशनमा आफूले भेटी चोरेर उनलाई बुझाएको ती कर्मचारीहरूको जिकिर छ। पशुपति भेटी चोरिरहेको अवस्थामा पशुपति क्षेत्र विकास कोषका 7 जना कर्मचारी सहित 8 जनालाई प्रहरीले सोमबार रङ्गेहात पक्राउ गरेको थियो। पशुपति क्षेत्र विकास कोषले निगरानी गर्दा संस्कृति संरक्षण महाशाखाको भेटी गणना कक्षबाट कर्मचारीले नै भेटी लुकाएर लैजाने गरेको खुलेको सूचना प्रहरीलाई पुगेको थियो। कोषको सोही सूचनाका आधारमा प्रहरी वृत्त गौशालाका टोलीले 8 जनालाई पक्राउ गरेको हो। प्रहरी वृत्त गौशालाका डीएसपी केशवराज थेबेका अनुसार पक्राउ पर्नेमा कोषका नायब सुब्बा नवराज ढोडारी, मन्दिरका ब्राह्मणहरू नवराज घिमिरे, राम सापकोटा र लक्ष्मण सापकोटा, मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार, सनिस कपाली, कुमार दमाई, पशुपतिनाथ मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको रकम सङ्कलन केन्द्रका एक कर्मचारी रहेका छन्। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले मन्दिरभित्रबाटै भेटी चोरी हुने गरेको जानकारी आएपछि सीसीटीभीको निगरानीमा राखिएको बताए। उनका अनुसार सीसीटीभीको निगरानीका क्रममा सोमबार चोरी कार्यमा संलग्नको पहिचान भएपछि अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाएर पठाइएको हो। मन्दिरका दर्शनार्थीले श्रद्धाले चढाएको रकम चोरी गर्ने गिरोह समातिएको छ। बाँकी प्रहरी अनुसन्धानबाट खुल्ने उनले भने। पशुपतिनाथ मन्दिरबाट दैनिक 3 लाखदेखि 3,50,000सम्म भेटी सङ्कलन हुन्छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीका अनुसार सङ्कलित भेटी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 32 पुतली शाखाका कर्मचारीले मन्दिर परिसरमै जम्मा गर्ने गरेका छन्। उनका अनुसार पक्राउ परेका अभियुक्तले ज्याकेटमा लुकाएर रकम लाने गरेको सीसीटीभी फुटेजमा देखिएको छ। भेटी सङ्कलनको जिम्मेवारी नवराज ढोडारीले हेर्दै आएका थिए, तर कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले आर्थिक नियमावली विपरीत बाजा बजाउने कर्मचारीलाई खटाएको कोषले बताएको छ। पक्राउ परेका अनिल परियारले कोषाध्यक्ष सुवेदीले नै आफूहरूलाई पैसा सङ्कलन गर्न र लुकाएर ल्याउन खटाएको बयान प्रहरीलाई दिएका छन्। उनले परियारले सुवेदीकै निर्देशनमा दैनिक 3,000देखि 15,000सम्म लिने गरेको बयान प्रहरी समक्ष दिएका छन्। पक्राउ परेका परियारले कोषाध्यक्षले ज्याकेट लगाएर आउनु भन्ने र रकम सङ्कलनपछि लुकाएर आफ्नो जिम्मा लगाउन भन्ने गरेको बयान दिएका छन्। सीसीटीभी छ, हामी यस्तो काम नगर्ने भन्दा केही हुँदैन, कसैले देख्दैन गर भन्नुभयो अनि गरेको उनले बयानमा भनेका छन्। परियारसहित भेटी चोरीको आरोपमा पक्राउ परेकाले सोमबार मात्रै 9,000 रुपियाँ लुकाएर लगेको बयान प्रहरीसँग दिएका छन्। कोषाध्यक्ष सुवेदीले भने भेटी चोरीको विषय आफूलाई थाहै नभएको बताए। उनले भने कहिले कहाँ चोरी भएको रहेछ मलाई थाहै छैन। गौशाला प्रहरीका डीएसपी केशवराज थेवेले पशुपतिको भेटी चोरीको विषयमा अनुसन्धान भइरहेको बताए। पशुपति क्षेत्र विकास कोषले नियन्त्रणमा लिएर हामीलाई बोलाउनु भएको हो, हामी पनि गयौं, अरू अनुसन्धानपछि खुल्ला। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संसदमा भइरहेको घटना दुखद भएको बताएका छन्। जनकपुरमा मंगलबार बिहान समाजवादी प्रेस संगठन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संसदमा घटिरहेका घटना वार्ता र संवादबाट समाधान गर्नुपर्ने बताएका छन्। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् वास्तवमा ती घटनाहरू सुखद छैन। वार्ता र संवादबाट ती कुराहरू समाधान खोज्नुपर्छ उनले भने। नेपालले आफ्नो दल उथलपुथलको राजनीतिमा नरहने समेत बताए। जसपा नेपाल विभाजित भएर विपक्षी गठबन्धनमा जाँदा समाजवादी मोर्चाको भविष्य के हुने बारे दलहरूबीच बसेर छलफल गर्ने उनको भनाइ छ। नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीमा इजरायल र हमासका नेता विरुद्ध पक्राउ सूची जारी गर्न माग गर्दै मुद्दा परेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, रक्षा मन्त्री योआभ गालान्त र हमासका 3 शीर्ष नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै अन्तर्राष्ट्रिय अपराध अदालतमा मुद्दा परेको हो। आईसीसीमा मुद्दा दायर गर्दै करिम खानले इजरायल सरकार र विद्रोही हमास दुवै पक्षमाथि इजरायल र गाजा क्षेत्रमा मानवता विरुद्ध युद्ध अपराध गरेको आरोप लगाएका छन्। सोमबार विज्ञप्ति जारी गरी खनालले भनेका छन्, 7 महिनादेखि जारी युद्धले उनीहरू विरुद्ध वारेन्ट जारी गर्ने पर्याप्त आधार दिएको छ। उनका अनुसार गाजामा गरिएको आक्रमणको क्रममा आम जनतालाई भोकै राख्नु र उनीहरूलाई जानी जानी मार्नु युद्ध अपराधको श्रेणीमा पर्दछ। त्यसैगरी हमासका प्रमुख याहा सिनवार, सैन्य विभागका commander in chief Mohammed al Masri र हमासको राजनीतिक ब्युरो प्रमुख इस्माइल हानिये विरुद्ध पनि वारेन्ट जारी गर्न माग गरिएको छ। उनीहरूमाथि पनि इजरायलका सर्वसाधारणको हत्या, बलात्कार र बन्धक बनाएर यातना दिएको आरोप छ। हेग अदालतमा न्यायाधीशहरूको टोलीले उजुरीमाथि प्रारम्भिक सुनवाई गरी वारेन्ट जारी गर्ने पर्याप्त आधार र प्रमाण छ कि छैन भन्ने यकिन गर्नेछ। इजरायल र हमासका नेताहरूले भने युद्ध अपराधको आरोप खण्डन गरेका छन्। इजरायलको युद्ध क्याबिनेट मन्त्री बेनी गान्त्जले आतंकवादीहरूबाट भइरहेको आक्रमणको प्रतिरक्षा मात्र गरेको जिकिर गरेका छन्। हमासका वरिष्ठ नेता सामु अबु जुहारीले पक्राउ गर्नुपर्ने मागलाई पीडित र जल्लादलाई एउटै तराजुमा राख्ने खालको कदम भनेर आलोचना गरेका छन्।